Welcome to my channel Entrance Express. आज चाहिँ म तपाईहरुसँग डिस्कस गर्न गइरहेको छु के को बारेमा भने complete syllabus of mathematics for IOE entrance. आइओईले T institute of इन्जिनियरिङले लिने इन्ट्रान्सको लागि म्याथमेटिक्सबाट कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ भन्ने बारे आज म तपाईहरुसँग डिस्कस गर्न गइरहेको छु। हेरौँ फर्स्ट च्याप्टर कुन छ, फर्स्ट च्याप्टरबाट कति मार्क्स आउँछ। टोटल क्वेसन भनेको तपाईहरुको 50 मार्क्सको आउने हो इन्ट्रान्स एक्जामिनेसनमा। आउट अफ 140 भने 50 भनेको म्याथमेटिक्सबाट 50 मार्क्सको भनेको सबभन्दा हाइएस्ट भनेको म्याथमेटिक्सबाटै आउने हो, 50 मार्क्स। फर्स्ट च्याप्टर भनेको तपाईहरुको क्यालकुलस। क्यालकुलसमा फर्स्ट भनेको लिमिट एन्ड कन्टिन्युटी, त्यसपछि डेरिभेटिभ्स भयो, एन्टी डेरिभेटिभ्स भयो। एन्टी डेरिभेटिभ भनेको इन्टिग्रेसन, इन्टिग्रेसनमा तपाईहरुले डेफिनिट इन्टिग्रेसन, इन्डिफिनिट इन्टिग्रेसन पढ्नुपर्ने हुन्छ हैन। त्यसै गरी तपाईहरुको भयो application of derivatives. Application of डेरिभेटिभ्समा तपाईहरुलाई एप्लिकेसन अफ डेरिभेटिभ्समा ट्यान्जेन्ट एन्ड नर्मल भयो, रेट अफ चेन्ज भयो, डिफरेन्सियल एन्ड एक्चुअल चेन्ज भयो, यो सब पढ्नुपर्ने हुन्छ। त्यसै गरी एप्लिकेसन अफ एन्टी डेरिभेटिभ्स भयो, एप्लिकेसन अफ एन्टी डेरिभेटिभ्समा एरिया अन्डर the curve भयो, एरिया बिट्विन टु कर्भ्स भयो, यति हुन्छ क्यालकुलसमा। त्यसो सबभन्दा हाइएस्ट भनेको क्यालकुलसमा नौवटा क्वेसनहरू आउँछ, पाँचवटा भन्ने 2 मार्क्सको अनि चारवटा भनेको 1 मार्क्सको क्वेसन, टोटल भनेको 14 मार्क्सको क्वेसन आउने हो क्यालकुलसबाट। हेरौँ अब सेकेन्ड च्याप्टर कुन छ। सेकेन्ड भनेको तपाईँहरूको अल्जेब्रा। सेकेन्ड भनेको अल्जेब्राबाट तपाईँहरूको अल्जेब्रामा अलिक धेरै च्याप्टरहरू छ। अल्जेब्रामा तपाईँहरूको भयो म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्स भयो, कम्प्लेक्स नम्बर भयो, पोलिनोमियल इक्वेसन्स भयो, सिक्वेन्स एन्ड सिरिज भयो, पर्मुटेसन एन्ड कम्बिनेसन्स भयो, बाइनोमियल एक्सपान्सन्स भयो, एक्सपोनेन्सियल एन्ड लोगारिथमिक सिरिज भयो, सिस्टम अफ लिनियर इक्वेसन्स भयो। यति चाहिँ च्याप्टरहरू छ अल्जेब्रामा। अल्जेब्रामा भनेको टोटल 8वटा क्वेसनहरू आउने हो। 2 मार्क्सको चाहिँ 4वटा, 1 मार्क्सको पनि 4वटा, टोटल भनेको 12 मार्क्सको क्वेसन आउने हो अल्जेब्राबाट। त्यसपछि तपाईँहरूको छ कोअर्डिनेट जियोमेट्री। कोअर्डिनेट जियोमेट्री भनेको तपाईँहरूको स्ट्रेट लाइन्स भयो, पेयर अफ स्ट्रेट लाइन्स भयो, सर्कल्स भयो, कोनिक सेक्सन भयो। कोनिक सेक्सनमा तपाईँहरूको पाराबोला, हाइपरबोला, इलिप्स अनि standard equation of conic sections भयो। त्यसपछि तपाईँहरूको प्लेन्स भयो, कोअर्डिनेट इन स्पेस भयो। यति छ कोअर्डिनेट जियोमेट्रीमा। यतिबाट तपाईँहरूको 8वटा टोटल भनेको 8वटा क्वेसन आउने हो। 1 मार्क्सको चाहिँ 4वटा अनि 2 मार्क्सको पनि 4वटा, टोटल भनेको 12 मार्क्सको क्वेसन। अल्जेब्रा अनि कोअर्डिनेट जियोमेट्रीबाट 12 12 मार्क्सको क्वेसन चाहिँ आउने गरेको छ आइओईमा इन्ट्रान्समा। त्यसै गरी तपाईँहरूको छ ट्रिगोनोमेट्री। ट्रिगोनोमेट्रीबाट तपाईँहरूको trigonometric equations and general values भयो, इन्भर्स सर्कुलर फङ्सन भयो, प्रोपर्टिज अफ ट्रायङ्गल भयो। प्रोपर्टिज अफ ट्रायङ्गलमा तपाईँहरूलाई इन सेन्टर भयो, अर्थो सेन्टर भयो, सेन्ट्रोइड भयो, सर्कम सेन्टर भयो, यो सब पढ्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँहरूको सोलुसन अफ ट्रायङ्गल भयो। ट्रिगोनोमेट्रीमा यही 4वटा च्याप्टर छ, त्यो 4वटा च्याप्टरबाट टोटल भनेको 4वटा क्वेसन आउने हो। 2 मार्क्सको 2टा क्वेसन अनि 1 मार्क्सको चाहिँ 2टा क्वेसन, टोटल भनेको 6 मार्क्सको क्वेसन चाहिँ आउने हो ट्रिगोनोमेट्रीबाट। अब अर्को च्याप्टर हेरौँ। अर्को तपाईँहरूको छ set and functions. Set and फङ्सन्समा यी 3वटा च्याप्टर छ। सेट एन्ड रिलेसन्स भयो तपाईँहरूको, फङ्सन एन्ड ग्राफ्स भयो, कर्भ स्केचिङ भयो, हैन। 3टा च्याप्टर मात्रै छ। योमा तपाईँहरूको टोटल भनेको 2टा क्वेसन मात्रै आउँछ सेट एन्ड फङ्सन्सबाट। 2 मार्क्सको चाहिँ एउटा अनि 1 मार्क्सको चाहिँ एउटा, टोटल भनेको 3 मार्क्सको क्वेसन मात्रै आउँछ सेट एन्ड फङ्सन्सबाट। अर्को तपाईँहरूको छ भेक्टर। भेक्टरमा तपाईँहरूले के के पढ्नुपर्ने हुन्छ भने भेक्टर एडिसन भयो, लिनियर कम्बिनेसन अफ भेक्टर भयो, त्यसै गरी तपाईँहरूको linearly dependent and independent sets of vector भयो, अनि त्यसरी स्केलर एन्ड भेक्टर प्रोडक्ट्स भयो। यति पढ्नुपर्ने हुन्छ तपाईँहरूको भेक्टरबाट। भेक्टरबाट पनि भनेको 3 मार्क्सको क्वेसन मात्रै आउने हो, 2 मार्क्सको एउटा अनि 1 मार्क्सको एउटा। त्यसरी तपाईँहरूको सबभन्दा हाइएस्ट भन्दाखेरि तपाईँहरूको सबभन्दा हाइएस्ट भनेको क्यालकुलस भयो, सबभन्दा हाइएस्ट हैन। क्यालकुलसबाट सबभन्दा हाइएस्ट भनेको 14 मार्क्सको क्वेसन आउने गरेको छ। त्यसैले पढ्दाखेरि तपाईँहरूले चाहिँ सबभन्दा बढी फोकस चाहिँ मलाई लाग्छ क्यालकुलसमा गर्दा हुन्छ, किनभने 5वटा च्याप्टर छ क्यालकुलसमा अनि तपाईँहरूको 14 मार्क्स भनेको सबभन्दा हाइएस्ट भनेको क्यालकुलसबाट आउने हो, 14 मार्क्सको क्वेसन छ। 5वटा च्याप्टर छ, 14 मार्क्सको क्वेसन आउने हो। त्यसैले सबभन्दा पढ्दाखेरि सबभन्दा पहिला चाहिँ तपाईँहरूले क्यालकुलसतिर ध्यान दिनुभयो भने, क्यालकुलस राम्रोसँग पढ्नुभयो भने राम्रो हुन्छ होला तपाईँहरूको इन्ट्रान्सको लागि। त्यसै गरी दोस्रोमा भन्नुपर्दाखेरि क्यालकुलस पछि तपाईँहरूले कोर्डिनेट जियोमेट्री पढ्न सक्नुहुन्छ। कोर्डिनेट जियोमेट्रीमा पनि थोरै छ, थोरै च्याप्टरहरू छ, तर क्वेसन भनेको तपाईँहरूको 12 मार्क्सको क्वेसन आउने हो। त्यसै गरी तपाईँहरू त्यसपछि अल्जेब्रा पढ्न सक्नुहुन्छ। अल्जेब्राबाट पनि तपाईँहरूको अल्जेब्रामा त अलिक धेरै च्याप्टर छ, तर 12 मार्क्सको क्वेसन चाहिँ आउँछ, तर च्याप्टरहरू चाहिँ सजिलो सजिलो छ अल्जेब्रामा। म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्सबाट तपाईँहरूको चाहिँ एउटा क्वेसन त फिक्स नै हुन्छ, म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्सबाट हरेकपल्ट आउने गरेको छ। यसरी तपाईँहरूको भयो भेक्टर भयो होइन। त्यसपछि तपाईँहरूको यति मात्र चाहिँ म्याथ च्याप्टरहरू छन् म्याथमेटिक्समा, यति मात्रै च्याप्टरहरू छन् म्याथमेटिक्समा। यति मात्र तपाईँहरूले सकाउनु भयो भने 50 मार्क्स तपाईँहरूले मजाले स्कोर गर्न सक्नुहुनेछ। अहिलेसम्म पनि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने यस्तै नै आइओई आइओएमसँग रिलेटेड नोटिसहरू भयो होइन, अनि तपाईँहरूको सिलेबस भयो तपाईँहरूको, अनि अलिक पछि पछि गएर तपाईँहरूको स्लाइड्स, एजुकेसनल स्लाइड्सहरू पनि आउनेछन्। हस् त, धन्यवाद, आजलाई यति नै।